चुनावपछि नेपालको प्रधानमन्त्री गगन थापा, तपाईँहरूले त्यही आकलन गर्नुभएको छैन?
हामीले त मेजोरिटी सहितको प्राइम मिनिस्टर गगन थापा बन्नुहुन्छ भन्ने नै हो। अहिले निर्वाचन आयोगले जे दिइसकेको छ त्यसलाई स्वीकारेर जाने बाहेक अर्को विकल्प छैन, मिलेर जानुपर्छ।
तर देउबा पक्षहरूले त देशभर आन्दोलन गर्छु, आगो बाल्छु भन्नुभएको छ माघको महिनामा।
त्यो सुन्नु न, झगडा हुँदा कसले के भन्यो, टसल हुँदा भन्ने अलग कुरा हो। आजबाट परिस्थिति चेन्ज हुन्छ, नेताहरू सबै विवेकशील हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। जो चाहिँ अहिले लिडरसिपमा आउनुभएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ, जो वर्षौँसम्म र पार्टी सत्ता चलाएर बस्नु भएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ। सबैले आफ्नो इगो त्याग्ने, काङ्ग्रेसलाई एक ढिक्का बनाएर लाने।
तपाईँ त एउटा फलेको वृक्षको हाँगो बन्नुभयो होइन? नेपाल सरकारले बरु क्रिकेट खेलाडीलाई ध्यान नदेला, तर सुनिल शर्मासँग समुद्रको सागर छ दिनको लागि, सधैँभरि हात फैलाउनुहुन्छ होइन?
होइन, भगवान् बुद्धले के भन्नुभएको छ भने तपाईँले जति पुण्य सञ्चय गर्नुहुन्छ, तपाईँले लिएर जाने, प्राप्त गर्ने, भोलि भविष्यमा आफ्टर मृत्यु भनौँ न, आफ्टर डेथ लिएर जाने चिज त्यति मात्रै हो। हामीले जतिसुकै कमाए पनि हामीले प्राप्त गरेको पुण्य मात्रै हामीसँग जान्छ। त्यस कारणले अब यो सेक्टरमा खेलाडीहरू जो छन् बिचरा नेपाल जस्तो गरिब देशबाट होइन, अब विश्वमा नेपाललाई चिनाउनको निम्ति यति ठुलो प्रयत्नरत हाम्रो भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले इन्करेज गर्नुपर्छ भनेर हामीले गरेका हौँ।
भनेपछि क्रिकेटमा नेपालले लगानी लगाउनु नेपालको लागि वरदान हुन सक्छ भविष्यमा?
क्रिकेटमा हामीले अझ अलि राज्यले बजेट बढाएर देशभरिबाट यसलाई अझ इन्करेज गर्यो भने वर्ल्ड कप जित्न सक्छ। यो त भइसक्यो नि त, हामीले वर्ल्ड कपमा 3 पल्ट पुगिसक्यौँ होइन।
त्यसो भए नेपालले कहिलेसम्म वर्ल्ड कप जित्छ?
अब वर्ल्ड कप जित्ने कुरा टाढा छैन मलाई लाग्छ।
सुनिल शर्माजी, तपाईँ त दूरदर्शी नेता हो नि त, नेपालले कहिले वर्ल्ड कप जित्छ?
अबको होइन, राज्यले एकदम पुस गरिदियो भने 10 वर्षभित्र जित्न सक्छ होइन।
त्यति लामो समय?
अब यो त there is long way to go. ठुल्ठुला देशहरू छन् जसले ठुलो लगानी गरेका छ, खेलाडीको सेलेक्सन, खेलाडीको ट्रेनिङ, यी कुराहरूमा त अब हामी धेरै पछाडि छौँ नि। हाम्रो त भाइहरू एकदम तगडा भएर मात्रै हो होइन, मेहनत गरेर मात्रै हो। हामीले अब उनीहरूलाई चाहिने सबै इन्भाइरोमेन्ट दियौँ भने चाँडोभन्दा चाँडो हामी जित्न सक्छौँ।
तर पनि नेपाली क्रिकेट खेलाडीको मनोबल त उच्च राख्नको लागि नेपाल सरकारले त्यति ध्यान दिएन नि। तपाईँले भने चाहिँ बजेट क्रिकेट टोलीको लागि छुट्याएन।
अब नेपाल पनि अहिले आफ्टर जेन्जी मुभमेन्ट चेन्ज हुँदैछ होइन।
जसरी कङ्ग्रेस चेन्ज भयो त्यसरी नेपाल पनि चेन्ज हुँदैछ
अब चाहिँ अब नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ बुद्धि भएकाहरू भनौँ न, अझ विवेक भएकाहरूले यो राज्य चलाउने सम्भावना छ। त्यस कारणले गर्दाखेरि सधैँ यस्तै हुन्छ भनेर नसोचौँ, पोजिटिभ सोचौँ। अब चाँडै राज्यले यसमा अझ नयाँ व्यवस्थाहरू गर्न सक्छ।
होइन? तपाईँ त नेपाली कङ्ग्रेसको दूरदर्शी नेता हो, जस्तो सुकै प्रश्नको पनि सामना गर्ने एउटा क्षमतावान नेता भन्छु कि मैले तपाईँलाई। आज कङ्ग्रेसमा गगन थापाको जित भएको छ, तपाईँहरू समूहको जित भएको छैन। यो जितलाई शेरबहादुर देउवा पक्षले त हार सामना गर्नु पऱ्यो नि त। शेरबहादुर देउवा त्यति बेला धुरु धुरु रुनु भएको छ नि त, उहाँको आँसु किन पुस्न सक्नु भएन तपाईँहरू?
आज पोलिटिकल कुरा नगर्ने भनेको फेरि फसाइहाल्नु होइन। अनि यसको यस्तो छ क्या, यो खासमा यो भेला जुन भयो नि त्यो चाहिँ अधिकांश मान्छेहरू चाहिँ उत्पीडित थिए मुलुकमा छ नि। यो गत स्पेसल्ली यो गत 5 वर्षभित्रमा धेरै नहुनुपर्ने कुराहरू काङ्ग्रेस पार्टीभित्र भएका थिए होइन। अब एउटा गुट संस्थापनको पक्षमा नलागेको साथीहरूलाई उत्पीडनमा राखिएको थियो, टिकट वितरणमा चाहिँ ठुलो चलखेल हुन्थ्यो होइन। यी विविध कुराले गर्दाखेरि पब्लिकले पनि, आम नागरिकले पनि र क्याडरले पनि चेन्जेस चाहेको थियो। त्यो चेन्जको एउटा चाहिँ यो परिणाम हो। अब यसलाई चाहिँ के छ भने यसलाई सबैले स्वीकारेर जाने र पार्टीलाई मिलाएर जाने बाहेक अर्को विकल्प छैन।
होइन, जितको विरासत बोकेको कङ्ग्रेस पार्टी आज टुक्रा टुक्रा हुँदाखेरि कसलाई फाइदा हुन्छ भन्नुहोस् त?
होइन, पार्टी मिलाउनुपर्छ नेताहरूले, दुइटै पक्षका नेताहरूले।
तपाईँले त फुट्दैन भन्नुभएको थियो नि त, तपाईँ त दूरदर्शी नेता पनि हो नि।
होइन होइन होइन, अहिले आज पनि यस्तो छ, अहिले पार्टी फुट्या होइन मलाई सोध्नुहुन्छ भने होइन, होइन त्यसो होइन, त्यस्तो पनि होइन।
चोइटेको हो,
अब अधिवेशन भयो, अधिवेशन भ्यालिड भइसक्यो। अब अधिवेशनप्रति असन्तुष्ट राख्ने साथीहरूलाई जसले अहिले चाहिँ जो अधिवेशनबाट जो सभापति हुनुभएको छ गगनजीहरू, विश्वप्रकाशजीहरू लगायत साथीहरूले मिलाउनुहुन्छ, मिलाउनुपर्छ।
तर पनि गुटको राजनीति हुनु हुँदैन भन्ने मान्यता राख्ने नेता हो नि त तपाईँ।
होइन, त्यसो होइन, लोकतन्त्रमा गुट स्वाभाविक हुन्छ हो कि डेमोक्रेटिक होइन होइन, लोकतन्त्रमा प्रतिस्पर्धाहरू त स्वाभाविक हो नि त।
त्यसो भए गुट आवश्यकता हो।
प्रतिस्पर्धै भएन भने त कम्युनिस्ट सिस्टम भइहाल्यो नि होइन। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा यो चाहिँ प्रतिस्पर्धालाई चाहिँ जो सामान्य रूपमा लिनुपर्छ, विधि र विधान अन्तर्गत रहेर प्रतिस्पर्धा हुनुपर्छ। अब यो अहिले निर्वाचन आयोगले जे दिइसकेको छ त्यसलाई स्वीकारेर जाने बाहेक अर्को विकल्प छैन, मिलेर जानुपर्छ।
तर देउबा पक्षहरूले त देशभर आन्दोलन गर्छु, आगो बाल्छु भन्नुभएको छ माघको महिनामा।
त्यो सुन्नु न, झगडा हुँदा कसले के भन्यो, टसल हुँदा भन्ने अलग कुरा हो। आजबाट परिस्थिति चेन्ज हुन्छ, नेताहरू सबै विवेकशील हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। जो चाहिँ अहिले लिडरसिपमा आउनुभएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ, जो वर्षौँसम्म र पार्टी सत्ता चलाएर बस्नु भएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ। सबैले आफ्नो इगो त्याग्ने, काङ्ग्रेसलाई एक ढिक्का बनाएर लाने।
त्यसो भए आगामी चुनावमा तपाईँहरूको मुख्य प्रतिस्पर्धी को हुन्छ? रासपा हुन्छ?
होइन, अब काङ्ग्रेसमा ठुलो प्रतिस्पर्धै हुँदैन, अब हामी स्विप गरिदिइहाल्छौँ नि।
ए,
अब सब गाउँ छिर्ने हो, ढ्याक ढ्याक पारेर मेजोरिटी ल्याउने हो।
तर देउबा पक्षहरू फेरि ओलीसँग मिल्न जानुला, तपाईँलाई त घाटा लाग्ला नि।
होइन, त्यस्तो हुँदैन होला, मलाई त्यस्तो लाग्दैन। अब नेपाली काङ्ग्रेस पार्टी चाहिँ अहिले गठबन्धनमा जाँदैन, सिङ्गल चुनाव लड्छ र 165 ठाउँमै हाम्रो उम्मेदवारहरू हुन्छन्।
मलाई लाग्छ हामी मेजोरिटी ल्याउँछौँ।
त्यसो भए चुनावमा गठबन्धनमा नेपाली कङ्ग्रेस जाँदैन?
मैले बुझेको जाँदैन।
तपाईँको वचन हो।
अब यसो यसो म आधिकारिक त्यो चाहिँ सभापति अथवा महामन्त्री होइन होइन, तर मलाई के विश्वास छ भने नयाँ आएको टिम, हाम्रो दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, उहाँहरू हिजो जे मिस्टेक पार्टीले गरेको थियो होइन, अब त्यो मिस्टेक उहाँहरूको पालामा हुँदैन होला, अहिले गठबन्धन हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए चुनावपछि नेपालको प्रधानमन्त्री गगन थापा, तपाईँहरूले त्यही आकलन गर्नुभएको छैन?
हामीले त मेजोरिटी सहितको प्राइम मिनिस्टर गगन थापा बन्नुहुन्छ भन्ने नै हो।
हस्।
त्यसमा दुविधा छैन, बनाउने हो। फिल्डमा छक्का हान्नुहुन्छ नि, हामीलाई कस्तो लाग्छ भने हजारवटा मिसाइलले हानेभन्दा शक्तिशाली तपाईँहरूको एउटा छक्काले हानेको बलले दिएको पावर त्यति शक्तिशाली लाग्छ। र प्रत्येक नेपालीहरू देशभित्र रहनुभएको र बाहिर बस्नुभएको सबै नेपालीहरूले त्यसलाई इन्जोय गर्नुहुन्छ। र मलाई आशा छ तपाईँहरूको यो वर्ल्ड कप अब खेल्न जाँदै हुनुहुन्छ, त्यो वर्ल्ड कप पनि तपाईँहरूले जितेर आउनुहुन्छ। यदि वर्ल्ड कपमा एक नम्बरमै पुग्न सकिएन भने पनि टप 8, सुपर 8 भन्छ होइन त, सुपर 8 तपाईँहरू बन्नुहोस् र बन्नुहुन्छ भन्नेमा म विश्वस्त छु। र हामीले यो वेस्ट इन्डिजको सिरिजको बेलामा हामीले 20 लाख रुपियाँ जुन तपाईँहरूसँग दुबईमा बसेर घोषणा गरेका थियौँ, तपाईँहरूसँग सँगसँगै बसेर, त्यो आज हामी वितरण गर्दैछौँ। र नयाँ घोषणा चाहिँ हाम्रो के छ भने, यो पनि हाम्रो चतुर दाइले अहिले भित्र फेरि चाहिँ आइसकेपछि भनिहाल्नुभयो, पारस सरसँग भेट भएको थियो, अनि फेरि यसो सोच्यो उधारै के फर्किनु फेरि थपौँ भन्ने लाग्यो, पैसा धेर भएर त होइन, तर तपाईँलाई इन्करेजमेन्ट होस् भनेर। र अर्को 20 फेरि तपाईँहरू यो सुपर 8, मैले भाषा त्यति बुझ्दिनँ क्रिकेटको, सुपर 8 सिरिजमा तपाईँहरू पर्नुभयो भने फेरि चाँडै तपाईँहरूसँग अर्को 20 लाख लिएर फेरि हामी आउनेछौँ, म्याडम इन्दिरा र म भन्न चाहन्छु। र साथीहरूलाई हामीले स्पेसल्ली अब हामीसँग व्यक्तिगत रूपमा चतुर दाईसँगको व्यक्तिगत सम्बन्धको कारणले पनि यो क्रिकेटसँग हामी नजिक भयौँ, अनि मेरो छोराछोरीहरू पनि अलिक बढी चासो राख्छन् यसमा। अब तपाईँहरूको उपचारको जिम्मा हामीले ल्याएको छ, सायद परिवारसहितको होला होइन दाइ, त्यो 2 वर्षको एग्रिमेन्ट हामीले गरिदिया होला। अघि दाइले फेरि कुरा उठाउनु भएको छ, त्यो तपाईँहरू कहिले टाइम सकिन्छ भन्नुहोस्, त्यो एउटा फेरि फङ्सन राखेर हामी त्यसलाई रिन्यू गरिदिउँला। र राज्यलाई, सरकारलाई पनि म के आह्वान गर्न चाहन्छु भने यो प्राइभेट सेक्टरहरूलाई पनि इन्क्लुड गराउँदै सरकारले खेलाडीहरूलाई अहिले खेल्दा खेल्दै त एउटा सुविधा होला, अझ यसलाई थप गर्ने र 10 वर्ष खेलिसकेपछि के त भन्दा रिटायरमेन्ट, सरकारको जागिरमा रिटायरमेन्ट भएकोले चाहिँ पेन्सन पाउने, अनि दुनियाँभरि चिनाउने हाम्रो खेलाडी भाइ बहिनीहरू जो हुनुहुन्छ, पुरुष या महिला दुइटै साइडमा, त्यो भाइ बहिनीहरूले चाहिँ खेलिसकेपछि चाहिँ फेरि गाउँमा गएर चाहिँ फेरि अब अरबतिर जानुपर्ने सोच राख्नुपर्ने दिनको अन्त्य होस्, पेन्सनको व्यवस्था होस्, आफ्टर रिटायरमेन्ट पनि राम्रोसँगले चाहिँ खेलाडीहरूको व्यवस्थित व्यवस्थापन गर्ने उपाय चाहिँ राज्यले सोचोस् भन्दै तपाईँहरूलाई पुनः शुभकामना दिएर म बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
अहिले चाहिँ एकदमै राम्रो भइरहेको छ। एगेन आफ्नो फेजमा आफ्नो रिदममा आएको मैले फिल भइरहेको छ, राम्रो भइरहेको छ।
जस्तो पुरस्कार दिने घोषणा गर्ने तर नदिने सरकारको कतिपय उ छ, आज हजुरहरूले पाउनु पनि भएको छ होइन घोषणा भएको पुरस्कार। यस्ता खाले पुरस्कारले चाहिँ एउटा खेलाडीलाई कतिको मोटिभेट हुन्छ, यो समयमा दिनेले चाहिँ कतिको उत्साहित छ हुनुहुन्छ?
आशा हुन्छ होइन, अब राम्रो कन्ट्रीको लागि गर्दा गर्दै राम्रो गर्दा गर्दै कसैले केही एनाउन्स गर्छ भने यदि टाइममै पायो भने अझ मोटिभेट हुन्छ। र मैले जहाँसम्म यदि त्यो समयमै सबै कुरा भयो भने अझ प्लेयरहरू मोटिभेट हुन्छ र अझ राम्रो राम्रो गर्नुपर्छ। हुन त सबै जहिले पनि राम्रो गर्ने नै सोचेर गइरहेको हुन्छौँ, तर पनि अझ टाइममा सबै कुरा भयो भने फेसिलिटिज वाइज हामीले पनि अब इक्विपमेन्टहरू के केहरू एक्स्ट्राहरू ल्याउनुपर्छ, किन्नुपर्छ, सो त्यसले गर्दा हेल्प हुन्छ। र आउने दिनमा हामीलाई जुन ग्रासरुटका प्लेयरहरू हुन्छन् उनीहरू पनि हेर्नुहुन्छ, किनभने हाम्रो केही कुरा लुकेको हुँदैन, सबै कुरा हेर्छन् र उहाँहरू पनि मोटिभेट हुन्छन् र राम्रो गर्नुपर्छ। त्यसले गर्दा मैले जहाँसम्म सबै कुरालाई सबैलाई हेल्प हुन्छ र स्पेसली प्लेयरहरूलाई चाहिँ त्यो कुराहरू टाइममा भयो भने चाहिँ अझ राम्रो हुन्छ।
अहिले चाहिँ विश्वकप खेल्न जाँदै हुनुहुन्छ, नेपाली क्रिकेट प्रेमीलाई चाहिँ यहाँ के भन्नुहुन्छ अन्तिममा?
Sorry second.
Nepali cricket प्रेमीलाई चाहिँ के भन्नुहुन्छ? किनकि भारतमा हुँदैछ, त्यहाँ अत्यधिक मात्रामा नेपालीहरूको बसोबास हुँदै आएको छ र कामको सिलसिलामा पनि गएका छन्, त्यहाँ अझै नेपालीको चाप नेपाली क्रिकेट प्रेमी बढी देख्न पाइनेछ, उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, के भन्नुहुन्छ?
फर्स्ट अफ अल त सबै नेपाली प्रेमीहरूलाई, फ्यान्सहरूलाई, नेपाली क्रिकेट फ्यानलाई माया, हामीलाई जति माया गरिदिनुहुन्छ, जसरी गर्नुभएको छ अहिलेसम्म अप्स एन्ड डाउनमा जसरी हामीलाई सपोर्ट गर्नुभएको छ, त्यो सधैँ रहन्छ नै विश्वास छ मलाई। र जुन अहिले वर्ल्ड कप हुँदैछ मुम्बईमा, मलाई आशा छ जति पनि मुम्बईमा बस्नुभएको वा अल ओभर the world जहाँ पनि नेपाली हुनुहुन्छ सबैजना हामीलाई सपोर्ट गर्नुहुन्छ र आशा छ सबैजना आएर इभन ग्राउन्डमै आएर हामीलाई सपोर्ट गर्नुहुन्छ र हामीलाई मोटिभेट गर्नुहुन्छ भन्ने विश्वास छ।
अन्तिममा एउटा थपिदिइहालौँ न, सुपर 8को कुरा आयो, अर्को 20को कुरा पनि आयो, त्यसले त्यो जिम्मेवारी अथवा त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न टिम कतिको तयार छ?
अघि भने जस्तै प्रिपेरेसन एकदम राम्रो छ। होप, विश्वास छ, हामी योचोटि राम्रो रिजल्ट ल्याउनेछौँ र राम्रो पर्फर्म गर्नेछौँ। Thank you so much, thank you.
Nepal cricket सङ्घका उपाध्यक्ष रोशन कुमार सिंहज्यू, सचिव पारस खड्का, कोषाध्यक्ष पदमबहादुर खड्का, यहाँ उपस्थित बोर्ड सदस्य प्रदीप मजगैयाँ, सुमी लामा, पूर्व नानी सुमन शर्मा, उहाँको धर्मपत्नी इन्दिराजी, हेड कोच स्टुअर्ट ल, क्याप्टेन रोहित पौडेल, सबै खेलाडी भाइहरू, टिममा भएका सबै प्राविधिक मित्रहरू, उपस्थित यहाँ क्यानका साथी र मिडियाका सबै मित्रहरू, सबैलाई शुभ बिहानी, नमस्कार। र पूर्ववक्ता मित्रहरूले भनिसकेको छ, यसपालि हाम्रो तयारी नराम्रो भएको छैन। हामी स्कटल्यान्डबाट फर्केपछि टप एन्ड सिरिज, त्यसपछि क्रमशः हामीले चाहिँ प्रयास गरेको र ऐतिहासिक वेस्ट इन्डिज सिरिजले गर्दाखेरि हामी जितेका मात्रै होइनौँ, इतिहास मात्रै बनाएका होइनौँ, हाम्रो हौसला पनि धेरै बढेको। त्यसकै क्रममा हामी अनबिटन होइन वर्ल्ड कप क्वालिफायर हामी ओमनमा च्याम्पियन भएर आएका छौँ। एनपिएलको अभ्यासले मलाई लाग्छ अझ थप पुष्टि गरेको छ। जहाँसम्म पारसले भने जस्तै फुल टेस्ट प्लेइङ कन्ट्रीसँग विविध कारणले हामीले बिफोर वर्ल्ड कप हामीले सिरिज होस्ट गर्न सकेनौँ या हामी खेलाउन सकेनौँ। तर जुन खालको श्रीलङ्काले कमिटमेन्ट गरेको छ, फुल ए क्लास जो ए टिम छ, श्रीलङ्का ए टिम, त्यसले राम्रो अभ्यासको मौका दिनेछ। एकदमै मुम्बईमा पनि अभ्यास खेलहरू छन् र मलाई लाग्छ यसले तयारीमा कुनै कमी भएको छैन। Specially thank you our head coach र क्याप्टन, राम्रो तयारी छ, एकदम सन्तुलित टिम छ, कसैले पनि क्वेसन उठाउने ठाउँ छैन। र अब प्रेसरमा हुनुहुन्छ होला, तर अब इन्डियामा म्याच भएको कारणले मलाई लाग्छ सिमिलर कन्डिसन होइन, कन्डिसन सेम छ, मुम्बईमा खेलहरू छन्, यसलाई इजी रूपमा, म त यही भन्छु, जहिले पनि यहाँहरूले चाहिँ इजी रूपमा लिनुहुन्छ, केही छैन। हामीले अब सुनिलजीले भनिसक्नुभयो, हौसला बढाउने कुरामा त अरू पनि सबै साथी नेपालै लागेको छ होइन, इजी रूपमा लिने हो, टप एट पुग्नुहुन्छ भन्ने क्यानले त विश्वास गरेकै छ, हामी त ढुक्क छौँ होइन। इन्डिभिजुअल पर्फर्मेन्समा पनि यहाँहरूको आफ्नो ध्यान जाओस् होइन। हतार कहिलेकाहीँ हामी टेस्ट प्लेइङ कन्ट्री र हाम्रो खेलको तुलनामा अलिक कहीँ कहीँ सानो सानो कुराले चुकेका हुन्छौँ होइन। धेरै प्राविधिक कुरा नआए पनि अब त यो यत्रो 30औँ वर्ष तपाईँहरूको पछि लाग्दा लाग्दा अझ प्राविधिक भइसक्यो होइन। त्यस कारण यी कुराहरूमा चाहिँ अब टिमले त्यहाँ ध्यान दिएको छ। एकजुटता यहाँहरूको जो छ होइन, टिम बन्डिङ छ होइन, यसले गर्दाखेरि डेफिनेटली नेपाललाई अर्को खुसी दिन्छ। अब क्रिकेटका कारणले विभिन्न देशहरूको अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिँदै गएको अवस्थामा नेपाल हामी यस्तो छौँ कि क्रिकेटका कारणले हाम्रा बिग्रेका सम्बन्ध पनि तपाईँहरूका कारणले संसारभरि राम्रो हुँदैछ कि र सही ट्र्याकमा पनि क्रिकेटले नै यो देशलाई ल्याएको। पछिल्लो समयको एउटा भनौँ न दुर्भाग्यपूर्ण अवस्थालाई चाहिँ होइन, कसैले मानोस् नमानोस्, नेपाललाई सही बाटोमा ल्याउने, अब भोलि भनौँ न नेपाल चाहिँ नयाँ गतिमा जाँदैछ, नयाँ भनौँ न के अरे अग्रगमनमा जाँदैछ भनेपछि क्रिकेटले यसलाई चाहिँ सही बाटोमा ल्याएको भन्ने कुरामा हामी नेपाल क्रिकेटका साथीहरू हामी आफै गौरव गर्छौँ, जो यहाँहरूका कारणले हो, हरेक टाइम खुसी दिनुभएको छ। त्यस कारणले म सबैलाई शुभकामना दिन चाहन्छु, एकदम होइन हिम्मतका साथ यहाँहरू लाग्नुहुनेछ। बधाई दिन चाहन्छु, शुभकामना सबै कुरामा यहाँहरू चाहिँ हिम्मत लिएर अगाडि बढ्नुहोस्। नेपाल क्रिकेट सङ्घका पनि अधिकांश अब इन्डियामा भएको हुनाले यहाँको हौसला बढाउन लगायत सबै सारा नेपाली यस्तो प्रेसर छ हामीलाई त, युएसएमा त त्यत्रो प्रेसर थियो, पासेज र टिकट मिलाइदिने, अब मुम्बईमा के अवस्था होला त्यो त थेग्न सकिने अवस्था छैन। त्यही पनि यहाँहरूको समर्थनमा मलाई लाग्छ सारा नेपाल चाहिँ वानखेडेमा हुनेछ, यो शुभकामना दिन चाहन्छु। त्यसपछि नेपाल क्रिकेट सङ्घले गर्ने सबै खाले प्रयास र नयाँ भनौँ न इलेक्सनपछि बन्ने सरकार, त्यो बेलासम्म मलाई लाग्छ एउटा माहौल बन्या हुन्छ। जसरी सुनिलजीले भन्नुभयो नि, आफ्टर रिटायरमेन्टको ठुलो चिन्ता भनेपछि यहाँहरूलाई हुने चिन्ता अब नेपालको राजनेताहरूले, नेपालको प्रधानमन्त्री, नेपालको खेलकुद मन्त्री लिनुपर्ने अवस्था छ। आफ्टर 10 वर्ष 15 वर्ष खेलेपछि सहज रूपमा मैले पनि बोलिरहेको छु, सहज रूपमा यहाँ नेपालको लागि गरेको योगदान कदर होस् भन्ने कुरामा अब देश अगाडि बढ्छ, ढुक्क भएर अगाडि बढ्नुहोस्। सबै साथीहरूलाई के अरे उपसाथीहरूलाई धन्यवाद। पुनः पुनः पुरै टिमलाई शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। यो सँगै अब राष्ट्रिय क्रिकेट टिमलाई फुल र माला खादाले सम्मान गर्दै त्यसै गरी पुरस्कार वितरणको समेत सँगै कार्यक्रम हाम्रो रहेको छ। सोको लागि नेपाल क्रिकेट सङ्घका पदाधिकारी सरहरू, सम्पूर्ण सरहरू र पूर्व माननीय सर अगाडि आइदिनु अनुरोध गर्दछु।
अगाडि।